सम्माननीय सभामुख महोदय, हजारौं वर्षदेखि हाम्रा पुर्खाहरूले लडेर बलिदान गरेर रगत बगाएर जोगाएको हाम्रो प्यारो देश प्राणभन्दा पनि प्यारो छ। हामी हाम्रो राष्ट्रियता, हाम्रो सार्वभौमिकता, हाम्रो अखण्डताप्रति दृढ छौँ, प्रतिबद्ध छौँ। सम्माननीय सभामुख महोदय, हजारौं दबावहरू भए पनि हाम्रो प्राणभन्दा प्यारो देशप्रति अगाध आस्था र मायाका साथै रक्षा गर्ने प्रतिबद्धता पनि छ। सम्माननीय सभामुख महोदय, लिपुलेख, लिम्पियाधुरा र कालापानी हाम्रो हो। भारत र चीनले त्रिदेशीय समझदारी बिना, सम्माननीय सभामुख महोदय, त्रिदेशीय समझदारी बिना सीमा व्यापार गर्ने सहमति गरेको भन्ने समाचार सार्वजनिक भएको छ। कूटनीतिक तरिकाले समस्या सुल्झाउन नेपाल सरकारको सम्माननीय सभामुख महोदय मार्फत म गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। यो विषयमा माननीयज्यूहरूले भन्ने जस्तै पक्ष र प्रतिपक्षको विषय होइन, देशको राष्ट्रियता, सार्वभौमिकता र अखण्डताको विषय भएको हुँदाखेरि देशमा सर्वपक्षीय वार्ता गरेर, समझदारी गरेर, सबैको विश्वास लिएर सरकारले पहल कदमी लिनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, समस्या कूटनीतिक तरिकाले हल गर्नको निम्ति पहल गरियोस्, कुनै उत्तेजनात्मक अभिव्यक्तिको तरिकाले होइन। कूटनीतिक प्रकारले समस्या सुल्झाउनको निम्ति पनि सरकारले परिपक्वतापूर्वक अन्तर्राष्ट्रिय सम्बन्ध र हाम्रा पुराना विषयहरूलाई अगाडि बढाउनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले भारत र चीनको भ्रमण गर्दै हुनुहुन्छ भन्ने सूचना पाएका छौँ। यो विषयलाई सम्बन्धित ठाउँमा टेबलमा सशक्त रूपमा उठाउनको निम्ति पनि म सम्मानित सदन मार्फत नेपाल सरकारलाई, सम्माननीय प्रधानमन्त्रीजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यसको साथसाथै सन् 2023 फेब्रुअरीमा लेखिएको भनिएको अन्तर्वार्ताको समय सार्ने आशयको पत्रका आधारमा माननीय इन्दिरा राणालाई पटक पटक अपमान गरिएको छ। पटक पटक सम्माननीय सभामुख महोदयज्यू, एक पटक होइन। गल्ती गरेको भएदेखि त सुरुवात गर्दा बित्तिकै कारबाही हुन्थ्यो होला नि। पटक पटक चाहिँ अपमान गर्ने काम गरिएको छ। सम्माननीय सभामुख महोदय, अमेरिकाको न्युयोर्कमा 2079 फागुन 22 देखि चैत्र 23 सम्म राष्ट्रसङ्घीय कार्यक्रममा भाग लिने प्रसङ्गमा केही अन्य व्यक्तिहरूको अन्तर्वार्ताको लागि समय सार्ने लेटर हेड प्रयोग भएको देखिन्छ। सम्माननीय सभामुख महोदय, मान्य उपसभामुखकै भनाइमा यो सम्बन्धित ठाउँमा पनि पुगेको छैन। म सोध्नको निम्ति पनि अनुरोध गर्न चाहन्छु, यो उहाँको भनाइ हो र यो यही विषयलाई महाभियोग लगाउने विषय बन्न सक्छ। सम्माननीय सभामुख महोदय, काहीँ अपचलन गरेको, कुनै बार्गेनिङ गरेको सूचना छ सम्माननीय सभामुख महोदय? यो नहुँदा नहुँदै पनि यो जुन कुरा बाहिर सार्वजनिक रूपमा आएको छ, एकजना महिला, अरू थुप्रै कुरा पनि यहाँ फेरिस्त पेश गरिएला, को को एनजिओमा छौँ, को को आइएनजिओमा छौँ, खोजनीति गरौँ सम्माननीय सभामुख महोदय। तर एकजना महिलाले सामाजिक संस्था चलाएर आएको महिला संयोगवश सदनमा आउनुभयो, आज खेदेको छ, भोलि तिर चलाएको छ, पर्सि हमला गरेको छ। यसरी पनि सदनको सम्मान, माननीयहरूको सम्मान हुन्छ र सम्माननीय सभामुख महोदय। अनि माननीयज्यूहरूले भन्नुहुन्छ, अन्यथा नमान्नु होला, चप्पल र जुत्ता फुस्किने गरी चाहिँ हस्ताक्षर गर्न हिँड्नुभयो माननीयज्यूहरू, अन्यथा नमान्नु होला। तर के भन्नुहुन्छ भने त्यही माननीयले यता फर्केर भन्नुहुन्छ, होइन हामी हटाउन हस्ताक्षर गरेको होइन। अनि त्यही माननीयले यतापट्टि फर्केर गर्नुहुन्छ, हटाउनको निम्ति हस्ताक्षर गरेको हामी गर्छौँ भनेर। सम्माननीय सभामुख महोदय, सम्मानित सदनमा जस्ताको तस्तै दुई तिहाईको भनिएको सरकारले के गर्न खोजेको हो भनेर प्रश्न गर्नु पर्दैन। ढाँट्ने, छल्ने, लुकाउने, कपट गर्ने, छलछाम गर्ने सहमति विमति हामी राखौँला। त्यस कारणले यो के हो, किन यसरी आएको हो भन्ने कुरा जस्ताको तस्तै म ल्याउनको निम्ति म अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अब यो विषय मैले किन उठाएको भनेदेखि, हाम्रो दलको तर्फबाट किन उठाएको भनेदेखि, यो लोकतन्त्र भनेकै हामी सबैले ल्याएको र म त हाम्रो दलको तर्फबाट के भन्न चाहन्छु भने अहिले प्रकारान्तरले प्रतिपक्षमा भए पनि यो व्यवस्था ल्याउनुको निम्ति हामी संस्थापन पक्ष हो। म दृढताका साथ भन्न चाहन्छु, संस्थापन पक्ष भएको हुँदाखेरि संविधानमा उल्लेख भएको कुरा र संविधानमा बहुमतको सरकार पक्ष हुन्छ, अल्पमतको कदर गरिन्छ भन्ने कुरा संविधानको भावना हो, स्पिरिट हो, अन्तर्राष्ट्रिय लोकतन्त्रको मान्यता हो।
सम्माननीय सभामुख महोदय, यो खालि गणितले मात्रै राज्य चल्दैन। माननीय गगनजीले थुप्रै कुरा यहाँ बोल्नुभएको, गणितले मात्रै राज्य चल्दैन। गणित त उलटपुलट हुन्छ, अदली बदली हुन्छ, फेरबदल हुन्छ। इमानले, नैतिकताले, विचारले, विश्वासले राज्य चलाउने, सरकार चलाउने, लोकतन्त्रले त्यही कुरा सिकाएको छ सम्माननीय सभामुख महोदय। त्यसकारणले यो खास गरी इन्दिरा राणामाथिको जुन तरिका अपनाउन खोजिएको छ, यो तरिकाको हामी घोर प्रतिवाद गर्न चाहन्छौँ। र म के भन्न चाहन्छु भनेदेखि इगोको रूपमा भने होइन, यो लोकतन्त्रको निम्ति बलिदान हामीले पनि गरेर आएको हुँदाखेरि यस प्रकारका अपमानजन्य क्रियाकलापहरू अगाडि नबढाए हुन्, बढे भनेदेखि त्यसलाई रोक्ने तागत र हैसियत हामी राख्छौँ र प्रतिवाद गर्ने म विश्वास पनि यहाँ व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यसको साथसाथै लोकतन्त्रमा जहाँ सरकार त्यहाँ भरोसा हुनुपर्थ्यो। अवसरले वा संयोगले इतिहासले कङ्ग्रेस र एमालेका साथीहरू हुनुहुन्छ, अहिले सरकार चलाउन जिम्मेवारी दिएको छ। सम्माननीय सभामुख महोदय, राष्ट्रियका गौरवका योजनाहरू 2 दशकसम्म पनि पुरा हुँदैनन्, तर प्रधानमन्त्रीले सम्मानित सदनको रोस्टममा गौरवका साथ देश स्वर्गै भएको जस्तो गरेर घोषणा गर्नुहुन्छ। गगनजी, तपाईँले भनेको कुरा सही हो। कुन योजना कहिलेदेखि सुरुवात गरेका भन्ने कुरा सबै हामीसँग पनि रेकर्ड छ। तर गगनजीलाई अस्ति सम्माननीय प्रधानमन्त्रीले रोस्टममा व्यक्त गर्नुभएको कुरा दोहोऱ्याएर सुन्नको निम्ति म अनुरोध गर्न चाहन्छु। सबैले गरेका छौँ आफ्नो जमानामा राम्रा काम, सबैले ध्यान पुर्याउन नसकेका, गर्न नसकेका कुराहरूको सबैले जिम्मा लिनुपर्छ। तर यी सबै कुराहरूको जिम्मा लिनेतिर भन्दा पनि अर्कैतिर देशलाई अगाडि बढाउन खोजेको प्रतीत भएको कुरा पनि म यहाँ राख्न चाहन्छु। विपक्षीहरूमाथि तीर चलाउने, बाण चलाउने, कटाक्ष गर्ने, व्यङ्ग्य गर्दै अपमानका शब्दहरू बौछार गरेर लोकतन्त्र फल्न, फस्टाउन र अगाडि बढ्न सक्दैन। सम्माननीय सभामुख महोदय, विपक्षीलाई सम्मान गर्न पनि सक्नुपर्छ। सदनभित्र दलहरूले बहिष्कार गरेर निस्कनु भएको छ, खोइ वार्ता भएको? कहिलेकाहीँ सम्माननीय सभामुखले बोलाउनु भयो होला, तर औपचारिक रूपमा सरकार चलाउने दलले समस्या सुल्झाउनको निम्ति पहल गरेको खोइ? म प्रश्न सोध्न चाहन्छु सम्माननीय सभामुख महोदय, यो अगाडि नबढेको र अपमान गरेको कुरा यी सबै कुराले प्रश्न गर्छ। संविधानको प्रस्तावना अनुसार समृद्ध समाजवादको बाटोमा अघि बढ्नुपर्नेमा यो सरकारको यात्रा नै, त्यो सरकारले यात्रा नै बिर्सेको प्रतीत हुँदै गएको छ। गणितमा 2/3, जनताका घाँसपास कपासका समस्याहरू उल्टो दिशातिर हिँडेको कुरा सबैतिर प्रतीत छ। न सरकारको सङ्गीत मिलेको छ, न धुन मिलेको छ। सोह्रौँ योजना आउँछ, अनि त्यसपछि योजना ब्याङ्क आउँछ। बजेटमा अङ्क भर्दाखेरि सबै चाहिँ सत्ता पक्षका मान्यहरूले सातै प्रदेशमा नै बजेट च्यातेको, हामीले च्यातेका छैनौँ, सत्ता पक्षका मान्यहरूले च्यात्नु भएको छ, सत्ता पक्षका मान्यहरूले विरोध गर्नुभएको छ। अनि समृद्ध नेपाल यसरी नै अगाडि बढ्छ सम्माननीय सभामुख महोदय, समीक्षा गर्नु पर्दैन। त्यसकारणले हामीले निरपेक्ष प्रतिपक्ष भएर विरोध गरेको होइन, लय ताल सुर मिलोस् भन्ने हिसाबले खबरदारी गरेको हो। सम्माननीय सभामुख महोदय, हामी प्रतिपक्षमा छौँ भन्ने कुरा हामीले राम्रोसँग हेक्का छ, जानकारी छ, तर सरकारले प्राप्त गरेको अवसरको बेलामा केही राम्रो काम गरोस् भन्ने कुरा हामीले उठाउन खोजेका छौँ। यही कुरा म यहाँ राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, काङ्ग्रेसका साथीहरूले भन्दै आएको संविधान संशोधन, सुदृढ शासन, सक्षम प्रशासन, आर्थिक चलायमान, स्थायित्व, विकासका बाचाहरूप्रति कतै सम्माननीय प्रधानमन्त्रीज्यूको व्यङ्ग्य बाणमा गएर विलीन भएका त होइनन् गगनजी? मैले प्रश्न गर्न चाहन्छु, व्यक्तिगत रूपमा होइन, कङ्ग्रेसले पनि समीक्षा गरौँ।
माननीय सदस्य, निर्धारित समय सकियो, यसलाई अन्त्य गर्नुहोला।
त्यसै गरिकन मदन भण्डारीजीको वैचारिक जगमा उभिएर बहुदलीय जनवाद भन्दै अगाडि बढ्छु भनेको एमालेको स्थिरता, स्थायित्व र स्वच्छ प्रतिस्पर्धाका आधारमा अगाडि बढेको बहुदलीय जनवाद सहितको सुखी नेपाली समृद्ध नेपालको नारा कता हरायो सम्माननीय सभामुख महोदय? बालुवाटार र बुढीनीलकण्ठका गोप्य बैठकहरूमा कतै सीमित हुँदै छैन। प्रधानमन्त्रीज्यूको रोमाञ्चकारी वाक्यमा विलिन नहोस्, देशले महसुस गर्ने गरी, नागरिकले महसुस गर्ने गरी अहिलेको सरकारले कार्यक्रम ल्याओस् र मान्यहरूले भने जस्तै सहकारी पीडितले न्याय पाउन्, त्यसको साथसाथै मिटरब्याजी पीडितले न्याय पाउन्, उठेका चाहिँ मुद्दाहरूको ठिक ढङ्गले निराकरण होस्, राज्यमा सरकार छ, सरकारले अभिभावकीय भूमिका निर्वाह गरेको छ भन्ने कुराको प्रत्याभूति सरकारले अगाडि बढाउन सकोस् र हामी प्रतिपक्षमा भएकाहरूले पनि गर्वका साथ यो सरकारले यो राम्रो काम गरोस् भनेर भन्न सकौँ। तर यो भन्ने वातावरण चाहिँ सरकारले बनाउन सकेन। त्यस कारणले हामीले सरकारलाई काममा लय, सुर, धुन, ताल मिलाउनको निम्ति हामी फेरि पनि खबरदारी गर्न चाहन्छौँ। सामान्य सभामुख महोदय, मेरो समय सकिएको हुँदाखेरि धन्यवाद।